यतिखेरको तपतपी गर्मीमा अहिले रूपन्देही क्षेत्र नम्बर 3 दीपक बोहराको मृत्युपछि हुन लागेको उपनिर्वाचनले तातिरहेको माहौलमा अझ झन तात्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले तानातान गरेका छन्। आफ्नो पार्टीबाट रूपन्देही 3 मा दीपक बोहराका छोरालाई उठाउन राप्रपा र रासपाको तानातान भन्ने खबर आएको छ। तर रासपाबाट नै दीपक बोहराका छोरा उठ्ने सम्भावना भएको बताइएको छ। त्यस कारणले पनि अहिलेसम्म उम्मेद्वार टुङ्गो नलागेको जिकिर गरिएको छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाजी मार्ने पक्का भएको त्यहाँका स्थानीयहरूले बताएका छन्। यसै सेरोफेरोसहित विभिन्न जानकारी सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरुले युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला, ताकि तपाईहरु समक्ष यस्तै ताजा जानकारी लिएर आउन हामी सकौँ र तपाईहरु समक्ष छिटोभन्दा छिटो त्यो जानकारी पुगोस्। अब हामी सुरु गर्छौँ रूपन्देहीमा चुनावमा कसले कसलाई उठाउँदैछ, के चलिरहेको छ चुनावको सरगर्मी, यस विषयको विस्तृत जानकारी तपाईहरु समक्ष दिनेछौँ। रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते उपनिर्वाचन तोकिसकिएको छ। दलहरूले उपनिर्वाचनका लागि उम्मेद्वारहरूबारे आन्तरिक छलफल अगाडि बढाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सागर ढकाल, कुलमान घिसिङ लगायत अहिले दीपक बोहराका छोराको पनि नाम चर्चामा आएको छ। दलहरूले उपनिर्वाचनका लागि उम्मेद्वार आन्तरिक रूपमा छलफल अगाडि बढाएका छन् तीव्रताका साथ। उपनिर्वाचनमा उम्मेद्वार हुन आकांक्षा देखाएकाहरूले पनि गतिविधिलाई तीव्रता दिँदै सामाजिक सञ्जालबाट प्रचार सुरु गरेका छन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार दीपक बोहरा निर्वाचित भएका थिए। उनले तात्कालीन गृहमन्त्री समेत रहेका नेपाली कांग्रेसका उम्मेद्वार बालकृष्ण खानलाई एक शब्द भाषण समेत नगरी हराइदिएका थिए। पोस्ट कोभिडको कारणले बोहरा बोल्न सक्दैनथे। अन्ततः यही कारणले बोहराको गत चैत्र 19 गते निधन भएपछि उक्त क्षेत्र रिक्त भएको थियो। रूपन्देही 3 मा उपनिर्वाचन हुन लागेपछि दीपक बोहराकै परिवारका सदस्यहरूलाई उम्मेद्वार बनाउन दलहरूले आन्तरिक गृह कार्य सुरु गरेका छन्। दीपक बोहराका दुई छोरा छन्, गौरव र प्रज्वल। दुवै छोराहरू यससँगै सक्रिय राजनीतिमा थिएनन्, तर दीपक बोहराको निधनपछि उनीहरू राजनीतिमा गतिविधि सक्रिय गराएका छन्। अहिले दुवैजनाले रूपन्देही 3 मा उपनिर्वाचनमा उम्मेद्वारको आकांक्षा राख्दै गतिविधिलाई तीव्रता दिएका छन्। राप्रपाले पनि दीपक बोहराकै दुई छोरालाई मनाएर एकजनालाई उम्मेद्वार बनाउन खोजेको छ। उम्मेद्वार हुन दुवै छोरा आकांक्षी छन्। पार्टीकै सम्पर्कमा रहेका राप्रपाका एक नेता पदाधिकारीले बताए अनुसार दीपक बोहराका दुई छोरा मध्ये एकजनालाई उम्मेद्वार बनाउने बारे कुराकानी भइरहेको छ। दुवैजना पार्टीको सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले चुनावी गतिविधि समेत गरिरहनु भएको छ। जानकारी पार्टीलाई छ। ती पदाधिकारीले भने दुवै छोरा उत्तिकै दावेदार रहेको र स्थानीय बासिन्दा भेटेर गतिविधि समेत गरिरहेकाले कसलाई उम्मेद्वार बनाउने भन्ने चाहिँ पार्टीलाई अप्ठ्यारो परेको छ। दुवैजना मिलेर आएमा पार्टीलाई सजिलो हुने थियो। दीपक बोहराका छोरा दुवैजना चुनावी तयारीमा रहेकाले उनीहरू आम्ने सामने हुने समेत चर्चा चलेको छ। राप्रपाले दुवै छोरालाई मिलाउन नसकेको खण्डमा दीपक बोहराकी नातिनी समेत रहेकी पार्टीकी केन्द्रीय सदस्य स्वाति थापालाई उम्मेद्वारमा अगाडि सार्न सक्ने पनि राप्रपाले जनाएको छ। गत चुनावमा पनि हजुरबुवा दीपक बोहरालाई उनकी दाजुकी छोरीकी छोरी नातिनी स्वाति थापाले जिताउन भूमिका खेलेकी थिइन्। उनी चुनावको कमान्डर थिइन्। दीपक बोल्न नसक्ने भएकाले अधिकांश मञ्चमा उनले भाषण गर्ने गर्थिन्। त्यति बेला बुवालाई सहयोग गर्न छोरा गौरव पनि चुनावी प्रचारमा हिँडेका थिए। गौरव बुद्ध एयरको सिनियर क्याप्टेन समेत रहेका छन्। गौरव अहिले उम्मेद्वार हुन गतिविधि अगाडि बढाएका छन् भने राप्रपा सहित अन्य दलसँग पनि सम्पर्कमा रहेका छन्। राप्रपाबाट टिकट पाइएन भने उनको नजर राष्ट्रिय स्वतन्त्र पार्टी रासपातिर पनि रहेको स्रोतले बताएको छ। उनी रासपाको पनि सम्पर्कमा रहेको रासपाका एक नेताले दावी गरेका छन्। भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गौरवले बेला बखतमा भेटघाट पनि गर्दै आएका छन्। रासपाका अरू नेताहरूसँग पनि सम्पर्कमा छन्। पार्टी सभापति एवं नेताहरूसँग कुराकानी हुने गरे पनि उनीसँग पार्टीले उपचुनाव केन्द्रित कुराकानी गरेको छैन। अरू दलहरूले कसरी उम्मेद्वार अगाडि सार्छन् त्यसपछि हामी रणनीति बनाउँछौँ, रासपाका एक नेताले हामीलाई बताएका छन्। दीपक बोहराका छोरा अर्का प्रज्वल IT engineer हुन्। उनी पनि रूपन्देही 3 मा नै चुनाव उठ्न चाहन्छन्। बाबु पोस्ट कोभिडले थला परेपछि उनी अमेरिकाबाट स्वदेश फर्किएका थिए भने त्यसपछि राप्रपाले गर्ने कार्यक्रममा सहभागी हुन थालेका छन् र राजनीतिक गतिविधि अगाडि बढाएका छन्। दीपक बोहराकी दुई श्रीमती मन्जु र उन्नति शिला, दुई छोरा र एक छोरी रहेकोमा छोरीको मृत्यु भइसकेको छ। रूपन्देही 3 मा दीपक बोहराका दुई छोरा आकांक्षी रहेकाले यहाँ उम्मेद्वार टुङ्ग्याउन राप्रपालाई सकस पर्ने देखिएको छ। राप्रपाले बिहिबार बिहान 11 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक राखेको छ। उक्त बैठकमा रूपन्देहीमा हुने उपनिर्वाचनबारे कुराकानी हुने जनाइएको छ। सकेसम्म दीपक बोहराकै परिवारबाट उम्मेद्वार बनाउँछौँ।
त्यहाँ उनीहरूकै परिवारको राम्रो माहौल देखिन्छ। त्यो भएन भने राप्रपा रूपन्देही सभापति वा पार्टीका सल्लाहकार समेत रहेका पूर्व गृहमन्त्री निरञ्जन थापालाई उम्मेद्वार बनाउने तयारी छ। राप्रपा रूपन्देहीका एक पदाधिकारीले भने दीपक बोहरा 50 वर्षभन्दा लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय रहेका छन्। उनी 2007 सालमा पाल्पामा जन्मिएका थिए। 17 वर्षको उमेरदेखि नै उनी राजनीतिमा सक्रिय थिए। पछि उनको परिवार भैरवामा झरेको थियो। बोहरा पञ्चायत कालमा राष्ट्रवादी विद्यार्थी मण्डलका नेता भए। पञ्चायतमा सदस्य हुँदै उनी 2038 र 2040 सालमा पर्यटन राज्य मन्त्री पनि बनेका थिए। उनी 2076 सालमा वन तथा भू संरक्षण मन्त्री पनि बनेका थिए भने सोही साल राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष समेत भएका थिए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा बोहरा रूपन्देही क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्य निर्वाचित भए। त्यसको 2 वर्षपछि उक्त श्रम रोजगार मन्त्री बने भने 2073 मा आपूर्ति मन्त्री बनेका थिए। 2074 सालमा राप्रपा फुट्यो। कमल थापाको साथ छोडेर बोहरा पशुपति शमशेर जबराको नेतृत्वमा गठन भएको राप्रपा प्रजातान्त्रिकमा गए। त्यहाँ उनी वरिष्ठ उपाध्यक्ष र संसदीय दलका नेता बनेका थिए। त्यसबारेमा राप्रपा प्रजातान्त्रिकमा 18 जना सांसद थिए। त्यसबेला बोहरा स्वास्थ्य मन्त्री पनि बनेका थिए। तर त्यो पार्टीमा बोहरा धेरै समय बसेनन्। कमल थापा नेतृत्वको राप्रपामा फर्किए। 2075 फागुन 12 गते पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीलाई छाडेर बोहरा कमल थापा नेतृत्वको पार्टीमा फर्किएका थिए भने 2079 को चुनावमा राप्रपाबाट प्रतिनिधि सभा सांसद जितेका थिए। बोहराको निधनसँगै हुन लागेको उपनिर्वाचनमा पनि उनकै परिवारका सदस्यलाई दलहरूले उम्मेद्वार बनाउन तानातान गरेका छन्। रूपन्देही 3 को उपनिर्वाचनमा दलहरूले गठबन्धन गर्छन् कि आफ्नै उम्मेद्वार उठाउँछन् यकिन भइसकेको छैन। मधेस केन्द्रित 6 दल सम्मिलित संघीय लोकतान्त्रिक मोर्चाले गठबन्धन गरी उम्मेद्वार दिने बारे छलफल गरेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाबाट साझा उम्मेद्वार तय गर्ने मोर्चाको तयारी छ भने मोर्चामै रहेको जनमत पार्टीले त्यो प्रस्ताव स्वीकार गरिसकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दीपक बोहरा निर्वाचित भएको यो क्षेत्रमा 2079मा नागरिक उन्मुक्ति पार्टीका तुलसी प्रसाद थारू चौथो भएका थिए। उनले 4751 मत ल्याएका थिए भने बोहराले 36,717 मत ल्याएर चुनाव जित्दा कांग्रेसका बालकृष्ण खाँडले 34,036 मत ल्याएका थिए। त्यो निर्वाचनमा एमाले राप्रपालाई सघाएको थियो भने कांग्रेस र माओवादी केन्द्रको साझा उम्मेद्वार खाँड रहेका थिए। यद्यपि यति बेला त्यहाँ माओवादी केन्द्रको मताधिकार भने कमजोर देखिएको छ। पहिलो पटक निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका जितबहादुर गुप्ता तेलीले 5796 मत प्राप्त गरेका थिए भने जनमतका उम्मेद्वार प्रमोद कुमार राउतले 3317 मत प्राप्त गरेका थिए। समानुपातिक तर्फ भने मत परिणामको दृश्य फरक थियो। 2079 को निर्वाचनमा रूपन्देही 3मा नेपाली कांग्रेस पहिलो थियो। उसले 20,279 मत प्राप्त गरेको थियो। दोस्रो स्थानमा एमाले 16,986 मत प्राप्त गरेको थियो भने तेस्रो स्थान ल्याएको राजसभाले 14,154 मत प्राप्त गरेको थियो। राप्रपाले 9,154 मत ल्याएको थियो भने नाउपाले 6,010, जनता समाजवादी पार्टी नेपालले 5,291, लोसपाले 5,053, जनमतले 3,632 र माओवादी केन्द्रले 2,637 मत ल्याएका थिए। रूपन्देही 3मा नेकपा एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, पोलिट ब्युरो सदस्य दधिराम नेउपाने, केन्द्रीय निर्वाचन आयोगको सदस्य भरत पोखरेल र हरि अधिकारी लगायतकाको चर्चा छ। यद्यपि एमालेको माताहत कमिटीबाट उम्मेद्वार सिफारिस गरी पठाउन निर्देशन दिइसकेको छैन। साउन 2 गते पोलिट ब्युरो र साउन 5 गते केन्द्रीय समिति बैठकपछि मात्रै यसबारेमा छलफल हुने एमाले जनले जनाएको छ। नेपाली कांग्रेसबाट बालकृष्ण खाँडको चर्चा छ, तर खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाले उनलाई कांग्रेसले टिकट दिन्छ कि दिँदैन यकिन छैन। कांग्रेस मातहत समितिबाट उम्मेद्वारको आकांक्षी नाम समेत मागेको छैन, तर खाँड रूपन्देही 3मा उपनिर्वाचनबाट राजनीतिमा पुनः सक्रिय हुन चाहिरहेको छन्। उनी पछिल्लो समय रूपन्देहीमा पार्टीले गर्ने कार्यक्रममा भाग लिन थालेका छन्। रूपन्देहीमा कांग्रेस सभापति बालकृष्णकै भाइ रामकृष्ण खाँड छन्। उनी तिलोत्तमा नगरपालिकाका मेयर हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा खाँड 7 महिना कारागार बसेर 2080 मङ्सिर 28मा उच्च अदालत पाटनबाट 30 लाख रुपियाँ धरौटीमा छुटेका थिए। उनको मुद्दा अदालतमा टुङ्गिसकेको छैन। रूपन्देही 3मा एकीकृत समाजवादीका घनश्याम भूषाल उम्मेद्वार हुने चर्चा छ। यससँगै 2079 को चुनावमा डडेलधुरा स्वतन्त्र उम्मेद्वार दिएका सागर ढकाल पनि उम्मेद्वार हुने तयारीमा छन्। उनले राजसभाका सांसद गणेश पराजुलीसँगै हालै भेट गरेका थिए। आफूले राजसभाले समर्थन गरिदियोस् भन्ने चाहना ढकाल।
छ। माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई उम्मेद्वार बनाउन खोजेको चर्चा पार्टीभित्र हुन थालेको छ। यस बीचमा कसले बाजी मार्ला भन्ने कुरा त यो भन्नै परेन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 14,000 मत ल्याएको थियो। अहिले त झन् राजसपाको माहौल एकदमै निकै बलियो छ। राप्रपा र राजसपाको भिडन्त हुन सक्ने सम्भावना त्यहाँ देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको भने अहिले स्तर खस्किएको जनाइएको छ। अब यस्तोमा कसले बाजी मार्ला यो भने चुनावको अन्तिम नतिजासम्म कुर्नुपर्ने हुन्छ। तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउन अनुरोध गर्दछु। नमस्ते, धन्यवाद।